साथीहरू, एकपटक उहाँ हाम्रो प्रचण्ड सरको कुरा पनि सुनिदिउँ ल। सुनेर के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला।
सबभन्दा बढी भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ। अझ लुट एक भएर मेहनत गर्यौं भने यी भ्रष्टाचारी दलाल बुर्जुवाहरू, बिचौलिया, यी सबै भूमाफियाहरूको दिन सिद्धिन्छ, जनताको असली राज आउँछ, भ्रष्टहरूलाई लखेट्न सकिन्छ, एउटा नयाँ शक्ति निर्माण हुन सक्छ। हामी जीवित रहँदासम्म प्रतिक्रियावादीको सपना पूरा हुने छैन, बरु तिनलाई हामी सम्पूर्ण रूपले परास्त गर्नेछौँ। अनि राम्रो काम गर्नलाई को परेको छ, चिथोरेको छ, कसरी हुन्छ त्यसलाई सताएको छ। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र भयो तर विज्ञहरूलाई मन्त्री बनाउने भयो भने अनि विश्वविद्यालयका प्राध्यापकहरू मन्त्री हुन थाल्छन्, विद्यालयका अनुभवी शिक्षकहरू मन्त्री हुन पाउँछन्। 64को झल्को।